आफ्नो सीमाभित्र रहेर खुलेर बोल्दै रवि लामिछानेको पक्षमा वकालत गर्नेहरूको अहिले कमी छैन। रवि लामिछाने निर्दोष छन् भन्ने कुरा प्रमाणित यसले पनि गर्दछ कि 40 लाख हस्ताक्षर भयो। रवि लामिछानेको पक्षमा सेनापतिदेखि पूर्व जनरल कर्नेलसम्म विभिन्न व्यक्तिहरूले रवि लामिछानेको पक्षमा वकालत गरिरहेका छन्। अहिलेका सेनापतिले त रवि लामिछानेको पार्टी रासपा नै यो आन्दोलनको मेन उत्पादक हो। रवि लामिछानेले भ्रष्टाचारको मुद्दा उठाएका हुन्, उनलाई चाहिँ कानुनी रूपमा मुद्दालाई अगाडि बढाउनुपर्छ, कानुनी रूपमा उनको मुद्दा अगाडि बढाएर फैसला गर्नुपर्छ, दोषी भए सजाय देऊ, होइन निर्दोष छन् भने छाडिदेऊ भन्ने खालको कुरा प्रधानमन्त्री समक्ष पनि राखेको कुरा आएको छ। यी र यस्तै विषयसहित रवि लामिछानेको विषयमा कसले के के भने, रवि लामिछाने खास कुरा के हो, कहिले छुट्दै हुनुहुन्छ, के हुँदैछ रवि लामिछानेको मुद्दा, यी र यस्तै जानकारी लिएर तपाईहरु समक्ष आज पनि फेरि उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक मार्फत तपाईहरुले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई छोड्नुपर्छ, रवि लामिछाने निर्दोष छन् भने छोड्नुपर्छ, दोषी छन् भने कारबाही हुनुपर्छ। तर एक वर्ष भयो मुद्दाको टुङ्गो किन लागेन, किन अहिलेसम्म रवि लामिछानेको मुद्दालाई अड्काइराखिएको छ? यो कुरा राष्ट्रपति प्रधानमन्त्री समक्ष प्रधान सेनापतिले समेत राखेको कुरा बाहिर आएको छ। के हो त यसको विस्तृत जानकारी, के भन्छन् रवि लामिछानेलाई व्यक्तिहरू, यसको सबै जानकारी दिन्छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोस्। पुरै राज्य लाग्दा, पुरै राज्यले रवि लामिछानेमाथि धावा बोल्दा, पुरै राज्य लाग्दा र आफूलाई आत्मविश्वास कहिले डगमगाउन नदिने हिरो हुन् रवि लामिछाने। अचम्म के छ भने अरू सबै एकजुट हुन्छन् तर ऊ एक्लै लड्दैछ, पुरै साम्राज्य भिस एक्लो रवि लामिछाने, तर पनि थाकेको छैन, ज्यान दिन्छु भन्छ। यो मान्छेको सानो शक्ति र सानो हिम्मत छैन, साम्राज्य खडा गर्न सक्ने एक्लो लिडर र निडर हो ऊ। एक्लो एक्लिएको छैन, समय सापेक्ष प्रमाणित हुँदैछ। हुन त मन्दिरमा राखेर पुज्ने शालिग्राम पनि लड्दै ठोकिँदै पानीसँग पिटिँदै अन्तिममा गएर मन्दिरमा पूजनीय भएर बस्छ। रवि लामिछाने हिम्मत, साहस र आँटलाई कम आकलन गर्न पाइँदैन, कम आकलन गर्नेहरूले भोलि पछुताउनु पर्नेछ। यो युगको नायक हो रवि लामिछाने। यो रवि लामिछाने यो युगको नायक हो। खलनायक पात्रहरूले केही बेर उदण्ड मचाउलान्, अन्ततोगत नायकको जित पक्का हुन्छ। नेपाली जनताको मुहार फेर्छु भनेर लागेको एक व्यक्ति आज लाखौं नेपालीको आस्था र विश्वास बनेको छ। देशको बेथिति विरुद्ध लड्ने अदम्य साहस जो कोहीसँग पनि कहाँ हुन्छ र भ्रष्टहरूले अनेक जाल बिछ्याएर फर्जी मुद्दामाथि मुद्दामा हिरासत हुँदै जेलसम्म हाले, तर सतीसाल झैँ बने रवि लामिछाने। एक मुठी साहस रहँदासम्म पनि देश र जनताको पक्षमा लड्ने अठोट बोकेका रवि लामिछानेले तिनीहरूको चक्रव्यूहलाई हाँसेर सामना गर्ने शक्ति बोकेका छन्। तिमीहरूले रचेको चक्रव्यूहको सामना गर्नका लागि तिमीहरूकै तयार भएर बस, तिमीहरू नै बरु तयार भएर बसे हुन्छ, किनकि यो युगको नायक हो रवि लामिछाने। यो युगसँग लड्न सक्ने क्षमता भएको नायक हो रवि लामिछाने। प्रपञ्चहरूलाई पन्छ्याउँदै जान सक्ने नायक हो रवि लामिछाने। प्रपञ्चहरूलाई तोड्दै र फोड्दै जालाहरूलाई हटाउँदै गन्तव्यमा पुग्ने साहस र अदम्य आँट बोकेर हिँडेको मान्छे हो रवि लामिछाने। झोलीहरूको हुङ्कार सुन्दा यो देश बिगार्ने रवि लामिछाने हो भन्ने निष्कर्षमा पुर्याइदिन्छन्। मान्नुस् या नमान्नुस्, नेपालमा भ्रष्टाचारको कठालो समात्न हात नकमाउने एकमात्र गृहमन्त्री कोही थियो भने त्यो बेलाको रवि लामिछाने हो। अब भोलिको कुरा भविष्यले बताउला। हिजो टेलिभिजनमा रहँदादेखि यो देशको पीडा बुझ्ने भुइँ मान्छेको आवाज उठाउने र परिवर्तन गरेर देखाउने सबैलाई समेटेर एक ढिक्का बनाउने यो क्षमता रविमा देखिएको थियो र छ पनि। न त बोलीमा डर, न त कुनै कर्ममा। हेर्नुहोस् न, अहिले हत्यारालाई पक्राउ गर्दा देशको स्थिति भड्किन्छ रे। भ्रष्टाचारीलाई हत्यारा विरुद्ध उजुरी लिन प्रहरीले मान्दैन। देश अझै उनीहरूकै कब्जामा छ भन्ने प्रष्ट भएन र देश बनाउने हो भने रवि प्रवृत्ति मात्र सम्भव छ। अन्य प्रवृत्तिहरू, अन्य चाहनाहरू, अन्य योजनाहरू, अन्य प्रपञ्च, अन्य षड्यन्त्रहरू, अन्य व्यक्तिहरूले यो देशलाई बनाउन सक्दैनन्। यो देशका भ्रष्टहरूलाई जेल कोच्न सक्दैनन्। यो देशको भ्रष्टहरूलाई जेल कोच्न सक्ने अदम्य साहस र दरिलो मुटु भएको मान्छे नै हो रवि लामिछाने। रवि लामिछानेको विषयमा बोल्दा विभिन्न लालचनाहरू लाग्ने गर्दछन्।
अदम्य साहस भएको व्यक्ति अरू कोही छ त? देख्नु भयो त? रवि लामिछानेले 35 दिनमा 25वटा फाइल खोलेका थिए, विभिन्न व्यक्तिहरूलाई जेल हाल्न सफल भएका थिए, विभिन्न व्यक्तिहरूका हत्कण्डाहरूलाई बाहिर ल्याउन सफल भएका थिए। रवि लामिछानेले गरेका ती कर्महरू तपाईहरूले सम्झिनु भएकै होला, तपाईहरूले हेर्नु भएकै होला, तपाईहरूले सोच्नु भएको होला, को हो त अदम्य साहस भएको व्यक्ति? त्यो कुरालाई बताइरहनु पर्ने अवस्था मैले देख्दिनँ। त्यसकारणले तपाईहरूले विभिन्न माध्यमबाट रवि लामिछानेलाई समर्थन गर्नेहरूको दिनानुदिन भारी भरकम रूपमा अगाडि बढिरहेको छ। जनताको समर्थन साथ त्यस्तै अनुसारको छ। अरू त अरू छोड्नुहोस्, अहिले नेपाली सेनाका चिफ कमान्डरहरूले समेत रवि लामिछाने बिना यो देशमा भ्रष्टहरूलाई जेल कोर्न सकिँदैन भनेर भन्न थालिसकेका छन्। प्रधानमन्त्रीलाई सुझाव दिएका छन्, राष्ट्रपतिलाई सुझाव दिएका छन्, विभिन्न माध्यमबाट जनतालाई सुसूचित गराइराखेका छन् कि रवि लामिछाने यस्तो एक व्यक्ति हो जसले यो देशमा भएको कुकर्म, भ्रष्टाचार र यहाँ भएको विभिन्न व्यथितिलाई पन्छ्याउन सक्छ, यो व्यथिति विरुद्धमा लड्न सक्छ भन्ने अदम्य साहस देखाउन सक्छ भन्ने प्रमाणित हुँदै गइराखेको छ। विभिन्न तह र तब्कामा रहेका व्यक्ति, पत्रकार होस्, पुलिस प्रशासन होस् या अदालत, अड्डा अदालतमा काम गर्ने व्यक्तिहरू हिजो जसले रवि लामिछानेको विरुद्धमा बोल्ने गर्दथे उनीहरूले होइन रहेछ, रवि लामिछानेले भनेको ठिक रहेछ, हामीले चिन्न सकेनछौँ, रवि लामिछानेले यो देशको लागि उपयुक्त पात्र हो भन्न थालिसकेको अवस्था रहेको छ। यो कुरा सुन्दा एकदमै खुसीको महसुस पनि गर्ने गर्छन् रवि लामिछानेका समर्थकले। यद्यपि यति भनिरहँदा पनि रवि लामिछानेलाई किन छुटाउन सकिएको छैन? किन रवि लामिछाने अहिलेसम्म जेलमै छन्? किन रवि लामिछानेको मुद्दाको फैसला हुन सकेको छैन? किन रवि लामिछानेको मुद्दालाई लट्काएर राखिएको छ? किन रवि लामिछाने त्यत्तिकै नखाएको विष लागेर जेलमा बस्नु परेको छ? यस्ता धेरै प्रश्नहरू अहिले उठिरहेका छन्। यी प्रश्नको एउटा मात्र उत्तर छ, अब आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जसका रचयिता रवि लामिछाने, जसले यो पार्टीलाई स्थापना गरे, जसले यो पार्टीलाई जन्म दिए, जसले भ्रष्टाचारका जरा यसरी खोल्नुपर्छ, यसरी भ्रष्टाचार हुँदैछ सिंहदरबारभित्र, मन्त्री प्रधानमन्त्रीहरूले यसरी भ्रष्टाचार गरेका छन्, यसरी यसरी सेटिङ गरिन्छ भनेर सम्पूर्ण कुराको नालीबेली जनतालाई सम्झाउने बुझाउने तिनै रवि लामिछाने हुन्। भुल्नु हुँदैन, केही बेरको चिसोलाई तातो बनाउन तिरिक्क पारेकोले तातो हुँदैन, त्यो एकैछिनमा हराएर जान्छ र फेरि उही चिसोपना आउँछ। त्यस कारणले गर्दाखेरि केही बेरको यो तपाईहरूको रजगज र रजाइलाई तपाईहरूले हिजोदेखि समर्थन गरेको पार्टी हो भन्ने आधारमा सम्पूर्ण कुराहरू भुलेर रवि लामिछाने जस्ता पात्रलाई धिक्कार्नु र गाली गर्नु, तपाईहरूले आफ्नै छोराछोरीको भविष्यमाथि धिक्कार्नु, गाली गर्नु र आफ्नै छोराछोरीको भविष्यलाई कुल्चिनु हो, बुट बजार्नु हो। यो कुरा एकदमै ढिलो हुनेछ तपाईहरूले बुझ्नुसम्म। अहिले जसले बुझेको छ ऊ व्यक्ति महान कहलिनेछ। यो कुरा इतिहासले याद राख्नेछ, इतिहासको पाना पानामा लेखिनेछ। त्यस कारणले तपाईहरूले पनि यो कुरा सोच्नुहोस्। सम्पूर्ण व्यक्तिहरूले के फाइदाका लागि एउटा जेलमा भएको व्यक्तिको पक्षमा बोल्न कसलाई के मतलब? केही फाइदा पाउँछ? पाउँदैन। केही छ नाफा? छैन। तर व्यक्तिहरू रविको पक्षमा किन बोलिरहेका छन्? पत्रकारदेखि पुलिस प्रशासन जहाँ बोल्न मिल्दैन उनीहरूले, आवाज उठाउन मिल्दैन उनीहरूले सल्लाह दिइरहेका छन् विभिन्न ओहदामा बसेका व्यक्तिहरूलाई, जस्तै राष्ट्रपति रामचन्द्र पौडेललाई, प्रधानमन्त्री सुशीला कार्कीलाई, गृहमन्त्रीलाई र अन्य व्यक्तिहरूलाई पनि सेना प्रमुखले सुझाव दिएको भन्ने कुरा आएको छ। यो सानोतिनो विषय होइन। त्यत्तिकै सेना प्रमुखले रवि लामिछानेको वकालत गरेका होलान् जस्तो मलाई लाग्दैन। यो हो होइन भन्ने कुरा पुष्टि त भएको छैन। यद्यपि विश्वस्त स्रोतले यो जानकारी दिए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रासपाका रचयिता रवि लामिछाने नै हुन् यो जेनजी आन्दोलनको मेन पात्र। किन मेन पात्र हुन् भन्दैमा उनले विध्वंस मचाउन भनेका होइनन्, उनले देखाएको यो भ्रष्टाचार विरुद्धको बाटोलाई समाएर जेनजीहरूले आन्दोलन गरेका हुन्। यो कुरा तपाईहरूले बुझ्न जरुरी छ। यहाँ वर्षौंदेखि जनता लुटिरहेका, सिंहको समेत नभाँचेका एक सिटे पार्टीहरूका झोले र तिखे नेताहरूले विभिन्न लालछना लगाइरहेका छन्, विभिन्न कुराहरू तोडमरोड गरिरहेका छन्। अब अरू कुरा छोड्नुहोस्, एउटा स्ट्याटसमा रवि लामिछाने विरुद्धमा लेख्छ, त्यो स्ट्याटसलाई कपी गरेर सबैले सेयर गर्छ, तर पनि ती कपी गरेर सेयर गरेका स्ट्याटस मुनिको कमेन्टमा 95% रवि लामिछानेको पक्षमा कमेन्ट आउँछ। अनि ऊ बौलाउँछ, फेरि अर्को स्ट्याटस लेख्छ कपोकल्पित मनगढन्ते।
त्यस्तो भइरहेको छ। बालेन शाहले एउटा स्ट्याटस लेखे, एउटा कविता लेखे, त्यसमा त्यो कविताको भाव बुझ्दैनन्, त्यसको भाव बुझ्नु छैन। अन्य विषयमा हुन्थ्यो भने भाव बुझिनस् अनि तैँले भनिस् भन्ने खालका कुराहरू गर्थे, तर अहिले त्यसको भाव बुझ्दैनन्। फोहोरी भन्यो किसानलाई भनेर अहिले एउटा चाहिँ मेनुपुलेटिङ, एउटा चाहिँ प्रपञ्च, एउटा त्यसलाई चाहिँ प्रचार गरिएको छ यसरी कि होइन उसले चाहिँ साँच्चीकै फोहोर भनेको रहेछ कि भने जस्तो खालको। तर त्यो भनेको के हो भन्ने बुझेका छैनन्। त्यसको तात्पर्य के हो, कविताको तात्पर्य के हो, कविताले भन्न खोजेको के हो, किसानलाई किन फोहोरी भनिएको छ त्यो कवितामा, त्यसको खास अर्थ के हो भन्ने कुरा त बुझ्दैनन्। शब्दमा जे देखियो त्यसलाई टपक्क टिपेर ल्याए अनि विरोध सुरु गरे। हुन त पढ्ने बेलामा पढेको भए, बुझ्ने बेलामा बुझेको भए, त्यति आँट र साहस भएको भए, त्यति दिमाग गिदी भएको भए त उनीहरूले यो देशलाई 35 वर्षमा यही हालतमा राख्ने थिएनन्, विकास गर्थे होला, केही परिवर्तन हुन्थ्यो होला, जनताले यो गर्नुपर्ने अवस्था आउने थिएन होला, जेनजी आन्दोलनसम्मको अवस्था आउने थिएन होला, देशका संरचना यसरी ध्वस्त हुने थिएनन् होला, आफ्नै ज्यान जोखिममा परेपछि सेनाको कब्जामा गएर बस्नुपर्ने अवस्था आउने थिएन होला। त्यति बुद्धि र दिमाग त नभएरै हो उनीहरूको यो अवस्था आएको। त्यति बुझ्न सक्ने दिमाग र क्षमता यिनीहरूसँग छैन। रवि लामिछाने, बालेन शाहलाई जति पनि अहिलेसम्म आरोप लागेका छन् ती आरोपहरू प्रमाणित र पुष्टि अहिलेसम्म भएका छैनन्। आरोप लगाउन त मैले तपाईलाई जे आरोप लगाउन पनि मिल्छ, तपाईले मलाई जे आरोप लगाउन पनि मिल्छ, तर त्यो आरोपको पुष्टि गर्ने ठाउँ के त? पुष्टि हुन परेन आरोप। त्यत्तिकै हावाको भरमा जसले आरोप लगाइदियो त्यसैलाई सत्य मान्ने हो भने मैले यो देशमा भएका काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण पार्टी कार्यकर्तादेखि पार्टीका पदाधिकारी सम्पूर्ण व्यक्तिहरू भ्रष्टाचारी हुन् भन्छु। त्यो मान्नुहुन्छ? होइन। त्यो भित्र पनि राम्रा नेता छन्, त्यो भित्र पनि राम्रो गर्नुपर्छ देशलाई भन्ने साहस हिम्मत भएका व्यक्तिहरू छन्, तर तिनलाई बोल्न दिइँदैन, तिनलाई बाहिर आउन दिइँदैन, तिनलाई प्रस्फोटन हुन दिइँदैन, तिनलाई दबाइन्छ, तिनलाई कुल्चिन्छ र राखिन्छ। काङ्ग्रेसमा कतिफेर जिते चन्द्रबहादुर भण्डारीले संसद पद, उनी अहिलेसम्म मन्त्री भए, उनका कनिष्ठहरूलाई मन्त्री बनाइयो, तर उनलाई रोकेर राखियो। त्यसको बदला, त्यसको हिसाब किताब जेनजीले गरिदिए। शेरबहादुर देउवामाथि हमला गरे, झन्डै ज्यान गएको थियो, बल्ल बल्ल बाल बाल बाँचेर उनी हिजो मिटिङमा उपस्थित भए। तर उनी मिटिङमा उपस्थित भए पनि अरू सम्पूर्ण कुरा राम्रो गरे। उनले जेनजीका मागहरूलाई सकारात्मक दिशा दिनुपर्ने र ती मागहरू पुरा गर्नुपर्ने कुरा राखे। एमाले अध्यक्ष केपी ओलीले चाहिँ घमण्ड र दम्भ देखाएनन्। यद्यपि उनले एउटा कुरा भने गल्ती गरेका छन्। उनले आफ्नो घरमा भेटिएको भिडियो अन्य देशको भिडियो हो भनेर भन्नु लगाए। त्यहाँ नेपाली सेना छ त्यो भिडियो खिच्दा, त्यहाँ चाहिँ बाहिर मजाले राखेर गाउँलेहरूको सामान्य, त्यहाँको वरिपरिका व्यक्तिहरूको सामान्यमा ती पैसाका नोटहरू निकालिएको छ, गनिएको छ, त्यो बाहिर ल्याएर जोडेको भिडियो हो। बरु पैसा लगेर त्यहाँ जलाएर आफ्नो पैसा गरायो भनेको भए बरु अलिकति पत्यार लाग्दो कुरा हुन्थ्यो, तर त्यो बाहिरबाट ल्याएको भिडियो जोडेर बनाइयो भनेर अफवाह फैलाइरहेका छन्, त्यो बच्नको निमित्त। तर त्यो हुँदैन, त्यो हुँदै हुँदैन, किनभने त्यस्ता व्यक्तिहरू एक दिन न एक दिन कटघरामा उभिन्छन्। उभिए त 35 वर्षदेखि गरेको कालो कर्तुतको पर्दाफास त जेनजीले गरिदियो त, 24 घण्टामै सत्ता कब्जा गर्यो त, अझै पनि सुध्रिँदैन भने तिमीहरूलाई राम राम भन्ने हो, भिरबाट फुङ्गा हाल्न लाग्दा हामीहरूले बचाउन जान सक्दैनौँ।